Channel, it's me Nima Chewa. So guys, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अनि आजको भिडियो चाहिँ के हो भनेर तपाईँहरूले बाहिरको डाँडा हेरेर थाहा पाइसक्नुभयो होला। सो गाइस, आज हाम्रो कलेजमा चाहिँ फेयरवेल छ। अनि सुरुमा चाहिँ हाम्रो प्लान चाहिँ सारी लाउने थियो। अनि कलेजले सडनली फेयरवेल भनिदिएपछि हामीले चाहिँ सारी लिन भ्याएन। त्यही भएर चाहिँ मैले बक्खुमा, कति मोटो देखाएको, बक्खुमा तयार भएको छु गाइस, होइन। अनि अब अरू सबै साथीहरू देखाउँछु उता कलेज पुगेपछि डाइरेक्ट देखाउँछु गाइस। त्यही भन्न चाहन्छु, सबै साथीहरूले भेट्न नसकौँ होला, किनभने सबै साथीहरू कुनै गाउँमा फर्केको छ, कुनै चाहिँ लाइक केही पर्सनल प्रब्लमले गर्दा चाहिँ सबै साथीहरू चाहिँ आउँदैन। त्यही पनि हाम्रो कलेजमा चाहिँ सर म्यामहरूलाई चाहिँ भेट्न पाउँछ, त्यसमै खुसी छु। अनि सबै साथीहरू नभेटे नि तर पछि भेट्न सकिन्छ नि त साथीहरू चाहिँ, फेरि सर म्यामहरूलाई चाहिँ खासै भेट्न सकिँदैन। त्यही भएर चाहिँ आज चाहिँ हतार हतार बिहान सारी नभए पनि बक्खुमा तयार भएको छु। हुनु पनि कलेजमा चाहिँ फेयरवेलमा चाहिँ कलेजको ड्रेस लाउनु पर्ने हो, तर कति 3 वर्ष जति कलेजको ड्रेस लाएर कलेजमा गएको गइ गरेर चाहिँ आज चाहिँ हामीले चाहिँ आफ्नै अर्कै पर्सनल लुगा लाएको छु बक्खु। अनि उता कलेज आयो पुगेपछि देखाउँछु गाइस। यति हतार भइसक्यो। हस् बाबा, उता पुगेपछि ए ठ्याक्कै घाममा चाहिँ उज्यालो देखिन्छ, कति सेती छ के। ए अब कलेज पुग्न लागेँ। सारी लाउने प्लान थियो, चकनाचुर बनायो कलेज। गाइस भनिदियो त, छोक्ची हाई भनिदियो। बिन्दु के हो त्यो, म लाउँछु। अनि MBT Global Education College.
तपाईँहरूको बिदा भइरहेछ हाम्रो तेस्रो वर्षको विद्यार्थीहरू, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै मैले दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ। हस्, thank you so much.
पछाडि, पछाडि।
फर्स्ट इयरकाले चिनिन्न होला। सबैलाई मेरो नमस्ते है। म चाहिँ शैलेश सेवक। अनि लर्ड बुद्ध कलेज भनेको एउटा फ्यामिली मेम्बर नै हो हाम्रो है। जीवनभरमा फर्स्ट टाइम काठमाडौँ आएको, अनुभव गरेको कलेज भनेको लर्ड बुद्ध नै हो। सिकियो है, डेभिड सरहरूबाट, हाम्रो अरू टिचरहरूले धेरै कुराहरू सिकाउनु भयो। अब प्रिन्सिपल सरहरू त हामी हुने टाइममा हुनुहुन्थेन। अनि अब चाहिँ केही नयाँ कुराहरू गर्नुहुन्छ होला भन्ने आशा गर्छु म चाहिँ। अब welcome farewell भनेको चाहिँ एउटा कलेजको मेमोरी टाइम हो। यो टाइम चाहिँ हुनुपर्ने थियो कलेजमा, तर केही दुई तिनजनामा भयो। अर्को वर्ष चाहिँ तपाईँहरूले सकेसम्म कलेज प्रशासनसँग राम्रो कोअर्डिनेसन गरेर welcome farewell भनेको एउटा टाइममा गर्नुपर्छ भन्ने चाहिँ गर्छु। यही चाहिँ मेरो गुनासो थियो कलेजप्रति। यति नै भनेर तपाईँहरूको उज्जवल भविष्यको शुभकामना गर्दै म शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जोस घट्नु भएन के, खोइ अझै बजाइराख्नु पर्यो के।
हो र? छोक्ची।
उहाँहरूलाई त खुसी बनाएर पठाउनु पर्ने हो, तपाईँहरू झन् तपाईँहरू आफै अलि हुनु पर्यो के, एक्टिभ हुनु पर्यो।
ए भगवान।
या, निकाल, निकाल, ट्रफी निकाल।
एमएससी र फर्स्ट इयर एचएका भाइ बहिनीहरूलाई आफ्नो टिका ग्रहण गर्नको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। First year student, please. HA, HA first year, please come here.
आऊ यता आऊ, आऊ सबैजना।
यो त भयो अनि मेरो समय फर्स्ट रे चाहिँ फर्स्ट इयरको।
खोइ ताली, खोइ त ताली।
हाम्रो फर्स्ट इयर सब फर्स्ट इयर हो क्या, फर्स्ट इयरको भाइ बहिनीहरू। यता यता हाम्रो निमा साथी बिन्दु हाई गर। आज हाम्रो फेयरवेल हो। रिसै उठ्ने।
यो भिडियो मात्र भइरहेको कि फोटै भइरहेन।
यसले तपाईँहरूको जीवन प्रयत्न, आफू चाहिँ एउटा चाहिँ डिप्लोमा लेभल अध्ययन गरेको एउटा संस्था जुन चाहिँ लामो समय रहोस्, यसको एउटा गरिमा रहोस् भन्ने तपाईँहरूको जुन भावना हुन्छ, त्यही भावना अनुरूप यो 3 वर्षको जर्नीलाई यादगार गरोस् भन्ने हाम्रो पनि चाहना हुन्छ। र आजको यो कार्यक्रममा उपस्थित थोरै भए पनि मलाई लागेको छ यी विद्यार्थी भाइ बहिनीहरू जो तपाईँहरू आउनु भएको छ, तपाईँहरू साँच्चै नै यो कलेजलाई हृदयदेखि नै माया गर्ने विद्यार्थी भाइ बहिनीहरूको यो उपस्थिति हो। तपाईँहरूको आज यो बिदाईको क्षण भइरहँदाखेरि यो एकाडेमिक सेक्टरमै, यो टेक्निकल सेक्टरमै र प्यारामेडिक्सको जुन सेक्टरमा हामी गइरहेका छौँ, हामी फेरि कुनै न कुनै मञ्चमा हाम्रो भेट हुनेछ। त्यहाँ हामीलाई एकअर्कासँग नजर जुझ्दा पनि हामीले गर्वको महसुस गर्नेछौँ। हामी अहिले त अनौपचारिक हिसाबमा धेरै चाहिँ प्लेटफर्ममा हामी सँगै हुनेछौँ भन्ने मैले आशा लिएको छु। र तपाईँहरूले यो यस लर्ड बुद्ध कलेजलाई एउटा देशकै टेक्निकल सेक्टरको एउटा अग्रणी संस्थाको रूपमा स्थापना गर्न खोजिरहेका छौँ। यसै अनुरूप हामीले, मैले अघि भाइहरूको कुरा पनि सुने, प्र्याक्टिकल त्यसरी हुन सकेन भनेर। त्यसैले मैले अब आउने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा भन्छु कि अहिले जति अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने यो संस्थाका जति पनि राम्रा कुराहरू छन् त्यो चोकमा गएर भन्नुहोस् र यो संस्थासँग जति पनि कुराहरू
अनि खाजा बस्छु, खाजा खानु पहिला। हामी यतादेखि यता चाहिँ हाम्रो म्याम। भिडियो बनाऊ है। हस्, हुन्छ, बनाउँछु। म आफै खाजा कस्तो छ? मिठो। खाजाको टाइम यस्तै भयो। जयन्ती, ओ जयन्ती, यता छ। तपाईँ पनि देखाएर छ। खाजा कस्तो छ भने मन्जु भर्खर आएको मन्जु बिचरा टिका नि सरको हातबाट लाउन पाएन, आशीर्वाद पाएन तिमीलाई। सबले खाजा खाइरहेछ। टिका लाउनु। भर्खर आएको थियो उसलाई।
सर, एउटा फोटो होइन, भिडियो। साथीहरूलाई बाई बाई भन्न चाहन्छु, के भन्नुहुन्छ? यता मेरो भ्लग हो नि, हो नि त। के भन्नु न, के बाई बाई मात्रै हुन्छ र?
3 वर्षको जर्नी थियो हाम्रो।
हस्, हुन्छ। बाई भनिदियो अब निमा।
बाई।
अब के अरू केही नभन्ने? अरू?
अरू के भन्ने?
त बाई भन्थ्यो निमाको के भन्छ
भिडियोको लागि भइहाल्छ।
युट्युब भिडियोको लागि। राम्रो त भयो।
कन्टेन्ट हुन्छ क्या?
सबै साथीहरू त आएन, त्यही पनि बाई भन्यो। पछि भेटौँला। लु, भविष्यको
निमाले कन्टेन्ट निमाले कन्टेन्ट पाइयो।
ए, पाउँछ कन्टेन्ट भवि र बिन्दु।
हेलो। कति सब्सक्राइब?
हाल्यो मात्रै। ए, के भन स्नेहा?
आज लास्ट दिन, रमाइलो भइरहेको छ।
हो, रमाइलो। तर मलाई दुःख छ नि, सबै साथीहरू आएन।
1000 पुग्यो भने भन्, पैसा आउँछ।
ए, आफूले गरे पो आउँछ त नि।
के होइन क्या? जसले गरे मैले गरेको थिएँ नि।
के फिडब्याक?
नमस्ते।
भेरिफाई गरिदिन्छु, ब्याङ्क लिङ्क गरिदिन्छु अनि पैसा।
पहिला के भन्थ्यो मेरो के भन्छ?
मैले माथि उसमा जोड्नु।
फिडब्याक हाम्रो साथीहरूलाई के भन न, साथीहरूले हेर्छ कि बा?
साथीहरूलाई के भन्नु, भन्न चाहन्छु।
आशा छ। हो।
जिन्दगीमा राम्रो गर्दै जानु, सबैजनालाई सक्सेस भएको हेर्न चाहन्छु, त्यही भन्न चाहन्छु।
अनि माथि शैलेश।
शुभकामना सबैलाई।
हस्, हुन्छ, हस्। अनि ल बाई बाई भनिदियो अब मेरो।
Bye bye.
हस्, हुन्छ। सो गाइस, अनि उनीहरू साथी, हाम्रो साथीहरू कुन गीतमा नाचेको होला तपाईँहरूले गेस गर्नुहोस् गाइस, होइन। गीत किन नराखेको भन्दाखेरि कपिराइट पर्न सक्छ नि त गाइस, त्यही भएर गीत नराखेको। अनि हामी सबै हतार हतार कलेजबाट निस्क्यो गाइस, त्यतिमै। सो गाइस, आजदेखि चाहिँ हाम्रो कलेजबाट हाम्रो बिदाइ भइसक्यो गाइस, भइसक्यो। तर सबै साथीहरू आएन, त्यसको लागि एकदम दुखी लाग्यो। तर मैले आफूले सोचेको जस्तो फेयरवेल चाहिँ भएन गाइस, किनभने सबै साथीहरू आएन नि त, कोही गाउँमा छ। अनि ठ्याक्कै कलेजले नि कस्तो हतार सडनली भनिदिनु भयो क्या। सबै साथीहरू गाउँमा थियो। अनि अब के भन्नु त, अब सबै साथीहरू टोटल सबै भएको भए चाहिँ कति रमाइलो हुन्थ्यो गाइस, होइन। हामी कति 40 जनामा हामी आज 13 जना मात्रै थियौँ गाइस। कस्तो दुःख लाग्दो कुरा हेर्नुहोस् त।
जनता माफ नहीं करेगी।
सबै साथीहरू आएन, तर सबै साथीहरूलाई चाहिँ मैले चाहिँ एकदम मनैबाट मिस गरेको छु। अनि त्यो उता सबैको अगाडि भन्न नसके नि, तर सबै साथीहरूलाई चाहिँ मैले एकदम मिस गरेको छु। अनि हाम्रो सर म्याम कति राम्रो, सबै सपोर्टिभ गर्ने खालको थियो। इफ हामी अब जुनसुकै ठाउँमा गए पनि, लाइक जुनसुकै ठाउँमा अलिक लाइक पढ्न गयो भने तपाईँहरू जस्तै सर म्याम, एकदम सपोर्टिभ सर म्यामहरू मिलोस् भन्ने आशाका साथ। अनि त्यो चाहिँ अघि भन्नुपर्ने थियो त अहिले भन्छु। अनि म चाहिँ तपाईँहरूलाई चाहिँ यो यसमा चाहिँ के लेखेको छ भनेर मैले पढेर हेरेको छैन, अहिले हेर्छु यो टोकनमा। Amity Global Education, Lord Buddha College, token of love is presented to General Medicine HA 14 batch. एकछिन है, 2079देखि 2081-82मा चाहिँ हाम्रो कलेज चाहिँ लाइक कलेज लाइफ चाहिँ सिद्धियो। सुरुमा हामी चाहिँ 2079मा चाहिँ कलेजमा भर्ना भएको थियो, भर्ना। अनि अहिले चाहिँ 82 सालमा चाहिँ हामी कलेजबाट बिदाई भयो गाइस, बिदाई। आज कति गते, पुस 4 गतेको दिन हाम्रो बिदाई भयो गाइस, होइन। त्यही भन्न चाहन्छु। अनि हामी पहिला कलेजमा चाहिँ लाइक कार्तिकतिरै एडमिट भएको थियो, कार्तिकदेखि नै कलेज सुरु भएको थियो गाइस, होइन। अब के गर्नु, सबै साथीहरू आउनु भएन, आएको भए कति रमाइलो हुन्थ्यो, झन् म कति रमाइलो गर्छु भनेर सोचेको थिएँ प्लान चाहिँ सुरुमा चाहिँ। अब अनि सबै साथीहरू साडी लाउने भनेर म नि साडी लाउँछु भनेर चाहिँ पसलहरूमा गएको थिएँ क्या हामी साथीहरू। अनि एक्कासी त्यसरी कलेजले सडनली फेयरवेल भनेर आएपछि चाहिँ साडी लाउने सपना पनि चकनाचुर भयो गाइस, होइन।
Bye bye, tata.
चकनाचुर भयो गाइस, होइन। अनि सबै साथीहरूलाई चाहिँ एकदम मेरो तर्फबाट एकदम मिस छ। अनि जहाँ जस्तो सुकै ठाउँमा पुगे पनि सबै साथीहरू चाहिँ इफ देख्यो भने पनि के मलाई देख्यो भने निमा भनेर बोलाइदिए पुग्छ मलाई, त्यति गरिदिनुहोस्, त्यही भन्छु है, त्यही भन्छु। अनि अरू के भन्नु, अरू के भन्नु, अरू के भन्नु, धेरै भन्नु त धेरै मन छ होइन, तर यति नै भन्छु गाइस तपाईँहरूलाई चाहिँ। तर मेरो कति राम्रो बनाउँछु भन्ने प्लान थियो कि, तर त्यो प्लान चाहिँ पुरा भएन। जे जस्तो भए पनि यति नै बनाउँछु, यति नै बनाएँ। अगाडिको भिडियोहरू तपाईँहरू हेरिसक्नुभयो होला। अनि भिडियो चाहिँ आफूले सोचेको जस्तो लाइक म यस्तो गर्छु यस्तो गर्छु भनेर प्लान बनाएको थिएँ, त्यस्तो चाहिँ भएन। अनि झन् फेयरवेलसँगै अनि नयाँ स्टुडेन्टको पनि welcome भयो नि त, त्यही भएर चाहिँ एकदम राम्रो भयो। त्यही भन्न चाहन्छु गाइस। अनि सबै साथीहरूलाई तपाईँहरूको उज्जवल भविष्यको शुभकामना। ल लाइक नबिर्सिदिनु। अनि कुनै बाटोमा लाइक त्यसरी देख्यो भने त, तर हामी भेटिन्छ होला, मेडिकल पर्सनहरू हो नि त, कहिले काहीँ भेटिन्छ होला। अनि कुनै बाटोमा भेट्दा हाई निमा भने पुग्छ मलाई गाइस होइन, त्यति भनिदिनुहोस्। अनि तपाईँहरूले गाइस तपाईँहरू पनि धेरै माया गरिदिनुहोस्। के भन्ने हेर न, भन्नै आउँदैन, त्यही भन्न चाहन्छु गाइस होइन, त्यही भन्न चाहन्छु। अनि फेरि खादा चाहिँ एकचोटि लगाएर हेर्नु पर्यो। यो खादा अनि यो टोकन यही हो कलेजबाट हामीले पाएको। अनि सरहरूको माया अनि सरहरूको आशीर्वाद पनि पाएँ भनौँ न। तर कलेजमा चाहिँ मलाई चाहिँ धेरै माया पाएँ भनौँ न। अनि आज पहिला हामी फर्स्ट इयरमा पढाउने सर म्यामहरू पनि भेट्न पाएन कि गाइस होइन। भेट्यो भने चाहिँ बोल्थेँ, फोटो खिच्थेँ त्यसरी सोचेको थिएँ। उहाँहरू पनि क्लास लिएर गइसक्नु भएको रहेछ अनि भेट्न सकेन। त्यसपछि अरू के भनौँ, उहाँहरूले धेरै धेरै माया छ। अब के गर्ने, अब कलेजबाट बिदाइ भएको हो र भइसक्यो। अनि गाइस मस्त रहनुहोस्, पोजिटिभ एक्सपेक्टेसन राख्नुहोस् अनि सधैँ खुसी रहनुहोस् अनि सधैँ व्यस्त रहनुहोस्। सिक्न चाहिँ कहिले छोड्नु हुँदैन गाइस, सिकिराख्नुपर्छ। अनि सिकिराख्नुहोस् अनि हाँसिराख्नुहोस्, बोलिराख्नुहोस्। अनि अरू के हुन्छ, त्यही भन्न चाहन्छु। हस् दाइ गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो फेरि लाइक, कमेन्ट एन्ड सब्सक्राइब अनि यो बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नु होला, त्यही भन्न चाहन्छु। हस्, thank you so much, bye bye guys.